नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः। आज म चर्चा गर्दैछु हजुरहरूले नै राख्नुभएको जिज्ञासा अनुसार हामीले दैनिक घरमा पूजा गर्दाखेरि भुलेर पनि गर्न नहुने 10 गल्तीहरू के के रहेका छन् त, जुन आजसम्म हामीलाई थाहा नभएको पनि हुन सक्दछ। हामीले दैनिक घरमा पूजा गर्दाखेरि मात्र होइन, कहिलेकाहीँ हामीले मन्दिरमा गएर पूजा गर्दछौँ, कहिलेकाहीँ हामीले घरमा सत्यनारायणको पूजा लगाउँछौँ, कोही बेला हामीले रुद्री लगाउँछौँ अथवा घरमा ग्रह शान्ति गर्छौँ। त्यो समयमा पनि हामीले भुलेर पनि गर्न नहुने गल्तीहरू के के रहेका छन्, कामहरू के के रहेका छन्, पुरा चर्चा हुनेछ र कसरी हामीले पूजा गर्दा हामीलाई राम्रो हुन्छ त, यावत विषयमा आज चर्चा हुँदैछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्ने र सुन्ने प्रयत्न गर्नुभयो भने मात्र पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। यस्तै धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित सही र सटिक शास्त्र सम्मत भिडियोहरू हजुरहरू हेर्न रुचाउनुहुन्छ र आजसम्म पनि हाम्रो ओम टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सर्वप्रथम सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। म फटाफट अगाडि बढिहाल्छौँ। हामीले दैनिक घरमा अवश्य पनि पूजा गर्छौँ, कतिले सकाम भावले गर्छौँ, कतिले निष्काम भावले गर्छौँ र हाम्रो कर्तव्य पनि हो कि हामी गृहस्थीहरूले बिहान उठेर विशेष घरमा दैनिक पूजा गर्नै पर्दछ। घरमा हामीले एउटा दियो मात्रै भए पनि भगवानका अगाडि बाल्नै पर्दछ, धूप मात्रै भए पनि हामीले बाल्नै पर्दछ अवश्य पनि। अझ हामीले घरमा विशेष पाञ्चायन देवी देवताको स्थापना गरेर पूजा गर्दा राम्रो हुन्छ। अथवा हजुरहरू अब कतै देश परदेशमा हुनुहुन्छ भने पनि एउटा एउटा भगवानको फोटा राखेर त्यहाँ हामीले बत्ती बालियो अथवा आफूले चाहिँ केही सिन्के धूप आदि मात्र बालियो भने पनि हाम्रो कल्याण हुन्छ। र कस्तो खालको सिन्के धूप बाल्नु पर्दछ र कस्तो खालको बाल्न हुँदैन, के गर्ने, त्यसको बारेमा पनि हामीले अगाडि एउटा भिडियो ल्याइसकेका छौँ। र विशेष म सर्वप्रथम हामीले बिहानैको समयमा के गर्नुपर्दछ, के गल्ती गर्न हुँदैन त हामीले पूजा गर्नुभन्दा अगाडि भन्दा हामीले कहिल्यै पनि, अब स्नानदेखि नै म जोड्दै अगाडि बढ्दछु। प्रातःकालमा हामीले शुद्ध स्नान नगरिकन, स्नानका धेरै प्रकारहरू रहेका छन्, विधिहरू रहेका छन्, त्यसका बारेमा पनि हामीले विविध चर्चाहरू गरिसकेका छौँ। हाम्रो शरीर रोगी छ अथवा हामी चाहिँ बिरामी छौँ, स्नान गर्न सकिएन भने पनि हामीले पञ्च स्नान त अवश्य पनि गर्न सक्दछौँ। भर्सक हामीले सर्वाङ्ग स्नान गर्नुपर्दछ, शिरदेखि लिएर पाउसम्म हामीले स्नान जरुर गर्नुपर्दछ। स्नान नगरिकन हामीले पूजा गर्न हुँदैन, एक नम्बरमा यो हामीले बुझ्नुपर्दछ। र सर्वाङ्ग स्नान भएन भने पनि पञ्च स्नान, जस्तै हामीले अब केही कपडाहरू भिजाएर तातो पानीले अथवा चिसो पानीले आफ्नो शरीर पुस्न सक्दछौँ, अथवा हामीले मुख, हात, खुट्टा अनि हामीले गुदद्वार आदि विशेष सफा गर्न सक्दछौँ। र यसरी हामीले सफा गरेर लगाएको कपडालाई हामीले एक ठाउँमा राखेर, जुन सुत्दाखेरि लगाएको कपडा छ त्यसलाई एक ठाउँमा राखेर फेरि हामीले जुन धोएर राखेको सफा कपडा छ, भर्सक हामीले सेता, पहेँला, राता खालका कपडाहरूलाई प्रयोग गर्ने र त्यस्ता खालका कपडाहरू लगाएर हामीले पूजा गर्नुपर्दछ। यो कुरा भयो एउटा। र सुतेको कपडा लगाएर हामीले कहिले पनि पूजा गर्न हुँदैन, यो कुरा भयो। र हामीले अब यति त गऱ्यौँ, अब त्यस पछाडि हामीले पूजा गर्दाखेरि आसनमा बसेर पूजा गर्नुपर्दछ, खाली भुइँमा बसेर कहिल्यै पनि हामीले पूजा गर्नु हुँदैन। दुई नम्बरमा यो रहेको छ। विशेष हामीले यो विचार गर्नुपर्दछ। कतिको चाहिँ आउने हतार हतार थ्याच्च भुइँमा बस्ने, त्यत्तिकै आसन आदि नओछ्याइकन अनि पूजा गर्न थाल्ने बानी हुन्छ। यो हामीले कहिल्यै पनि गर्नु हुँदैन, कहिल्यै पनि। त्यसैले हामीले पूजाको पूर्ण फल प्राप्ति गर्न चाहन्छौँ भने चाहे मन्दिरमा गएर पूजा गर्दा होस्, चाहे घरमा हामीले पूजा गर्दा होस्, चाहे दैनिक पूजा गर्दा होस्, र हामीले ओछ्याउने आसन पनि शुद्ध होस्। भर्सक कुशको आसन भए अझ राम्रो, कुशको अथवा काँसको होइन, हामीले चाहिँ बाब्यका आसनहरू राख्न सक्दछौँ, त्यो भयो भने धेरै राम्रो हुन्छ। त्यस्ता खालका आसनहरू, शुद्ध आसनहरू हामीले प्रयोग गर्नुपर्दछ। अनि हामीले कहिले पनि चन्दन अथवा टीका अथवा माला नलगाइकन कहिले पनि पूजा गर्नु हुँदैन। यो पनि विशेष हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीले जहिले पनि त्रिपुण्ड्रक अथवा ऊर्ध्वपुण्ड्रक अथवा हामीले टीका मात्रै लाएर भए पनि अथवा भस्म लगाएर हामीले पूजा गर्नुपर्ने हुन्छ, चाहे मन्दिरमा गए पनि चाहे घरमा हामीले पूजा गरे तापनि। यो कुरा पनि विशेष ध्यानमा राख्दै हजुरहरूले पूजा गर्नुहोला। पूजा गर्दाखेरि हामीले साइली अम्ला जुन यो भनिन्छ, यो साइली अम्लाले हामीले यसरी भगवानलाई चन्दन चढाउनु पर्दछ। पूजा गर्दा हामीले यसरी पूजा गर्नुपर्दछ। हामीले देखेका हुन्छौँ विशेष यसरी पूजा गरिराख्नु भएको हामीले देखेका छौँ। यसरी थपक्क टिप्ने अनि यसरी पूजा गर्ने फुत्त, त्यसरी हामीले कहिले पनि पूजा गर्नु हुँदैन। हामीले भगवानको बिदा गर्दा यसरी गर्दछौँ, यसरी पूजा गरेर र विशेष हामीले बिदा गर्नुभन्दा अगाडि हामीले पूजा गर्दाखेरि यसरी लिएर यसरी हामीले पूजा गर्नु पर्दछ, यसरी हामीले खसाउनु पर्दछ। हामीले चन्दन, फुल, अक्षता, तिलजौ जे लिए तापनि। अनि हामीले फुल समात्दाखेरि यो चोरी अम्लाले यसरी समातेर कहिले पनि भर्सक नचढाउनु, यो पनि हामीले विचार गर्नुपर्दछ। अब म यहाँ 10वटा मात्रै होइन, धेरैवटा हजुरहरूलाई बताउने छु। यहाँ त 10वटा त मैले भने मात्रै हो, धेरैवटा यहाँ बताइँदैछ जुन इम्पोर्टेन्ट हाम्रो लागि रहनेछ। यो चोरी अम्लाले भन्दा हामीले भर्सक यो तिनवटा अम्लाले यसरी टिपेर यसरी हामीले चढाउनु पर्दछ। यो कुरा भयो हामीले फुल चढाउँदाखेरि। र हामीले सबैभन्दा अगाडि अब दैनिक हामीले घरमा पूजा गर्दछौँ भने त अब दैनिक त हामीले आह्वान गरिराख्नु त परेन। भर्सक हामीले शालिग्राम भगवान राखेका छौँ भने जहिले हामीले आह्वान गरिराख्नु परेन। तर अन्य हामीले चाहिँ देवी देवता आदिको पूजा गर्छौँ भने कहिले पनि आह्वान नगरिकन सबैभन्दा अगाडि कुशको टुक्रा हातमा लिएर आवाहनम समर्पयामि यसरी त्यति नभनिकन हामीले नबोलाइकन त्यत्तिकै पूजा कहिले पनि गर्दैनौँ। त्यो कुरा पनि हामीले विचार गर्नुपर्दछ। र अब शालिग्राम भगवान, नर्मदेश्वर शिवलिङ्ग हामीले घरमा राखेका छौँ विशेषतः भने अब यी भगवानहरूको त हामीले प्राण प्रतिष्ठा गरिराख्नुपर्छ भनिँदैन हैन, शास्त्र आदिले त्यसो भनेका छैनन्। तर अन्य देवी देवता हामीले ल्याएर राखेका छौँ, प्रतिमाहरू छन्, फोटाहरू छन् भने हामीले भर्सक अब प्राण प्रतिष्ठा धेरै प्रकारका हुन्छन्, चल हुन्छ, अचल हुन्छ। घरमा हामीले प्रतिष्ठा गर्दाखेरि चल प्रतिष्ठा गर्नुपर्ने हुन्छ कि हामी कहिलेकाहीँ बाहिर पनि जानुपर्ने हुन्छ, टाढा टाढा जानुपर्ने हुन्छ, एक ठाउँमा मात्रै हामी बस्दैनौँ। अब हाम्रो कोठा छ हैन, हामीले चाहिँ अब कोठामा बसेर पूजा गर्दैछौँ भने त अब हामीले सबै पाञ्चायन त जुटाएका हुँदैनौँ कतिले। अब त्यतिखेर हामीले एउटा मात्रै फोटा राखेर पनि पूजा गर्नुपर्ने हुन्छ, अनि हामीले चाहिँ धूप अथवा बत्ती पनि बाल्नुपर्ने हुन्छ त्यतिकै, त्यो कुरा छ। र अब हामीले त्यस्तो छैन भने हामीले पाञ्चायन पूजा गर्छौँ, त्यो समयमा हामीले चल प्रतिष्ठा गर्नुपर्दछ, अचल प्रतिष्ठा हामीले गर्नु हुँदैन। अनि हामीले अर्को दैनिक पूजामा एक भित्ताभन्दा माथि 12 इन्चभन्दा माथिका कुनै पनि मूर्ति प्रतिमाहरू हामीले घरमा राख्नु हुँदैन। हामीले एक भित्तासम्मकोलाई चाहिँ प्रयोगमा ल्याउन सक्दछौँ, कुनै पनि मूर्तिहरूलाई घरमा राखेर हामीले पूजा गर्न सक्दछौँ। अनि हामीले चाहिँ घरमा शिवलिङ्ग राखेर पूजा गर्नु हुँदैन अथवा के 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 यो दुनियाँभरि कुराहरू हजुरहरूले सुन्नुभयो होला र धेरै फोनहरू पनि हामीलाई आयो, तर यो सब झुट हो। घरमा हामीले शिवलिङ्गम राखेर पूजा गर्दाखेरि साक्षात् भगवान शिवजीको हामीलाई कृपा रहन्छ, साक्षात् भगवानको हामीलाई चाहिँ आशीर्वाद रहन्छ, यसरी भनिएको छ। जुन घरमा शिवलिङ्गम राखेर दैनिक पूजा हुन्छ त्यो घरमा सुख र शान्ति समृद्धिले बास गर्छ, यसरी भनिएको छ शास्त्र आदिमा। त्यसैले अब कसले झुट प्रचार प्रसार गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन, तर हामीले घरमा राखिसकेपछि भर्सक हामीले दैनिक पूजा गर्न सके राम्रो, भएन भने पनि हामीले छोपेर राख्ने, भगवानलाई स्नान गराएर। कोही बेला हामी टाढा टाढा जानुपर्ने हुन्छ, सम्भव हुँदैन, त्यो समयमा हामीले स्नान आदि गराएर विशेष भगवानलाई छोपेर राख्नुपर्दछ कपडा आदिले, शुद्ध कपडा आदिले। अनि अर्को भुलेर पनि हामीले गर्न नहुने गल्ती के छ भने विशेष हामीले भगवानको पूजा गर्दाखेरि त्यत्तिकै यत्तिकै भुइँमा राखेर पूजा गरेको हामीले देखेका छौँ, त्यसो कहिले पनि गर्नु हुँदैन। हामीले थोरै सफा कपडा ओछ्याउन त सक्दछौँ, ल्याएर हामीले पूजामा चढाउने कपडा हुन्छ त्यसलाई हामीले ल्याएर पट्याएर ओछ्याउने। अनि अब दियो बाल्नेदेखि अलग्गै हामीले दियोमा त ओछ्याइयो भने फेरि दियोले तल कपडा सल्केला, त्यो पनि विचार गर्नुपर्दछ। यता भगवानलाई राख्ने ठाउँमा चाहिँ हजुरहरूले कपडा राखेर थोरै चामल पनि राखेर त्यसमाथि राख्नुभयो भने धेरै राम्रो हुन्छ। चामल राख्न सकिएन भने पनि कपडामाथि मात्रै भए पनि राख्नुपर्दछ। खाली भुइँमा त्यत्तिकै हामीले भगवानलाई पनि राखेर पूजा गर्न हुँदैन र त्यत्तिकै हामी पनि खाली भुइँमा बसेर पूजा गर्न हुँदैन। अनि दियो बाल्दाखेरि हामीले भर्सक पूर्व उत्तर फर्काएर दियो बाल्नुपर्दछ। पूजा आदिमा पितृकार्यमा दक्षिण फर्काएर बाल्दछौँ। यो कुरा पनि हजुरहरूले बुझ्नु भएको छ। र अन्तिममा हामीले पूजा गरिसकेपछि ओम सम शक्राय नमः भनेर हामीले थोरै जल यसो भुइँमा राखेर हामीले यो साइली अम्लाले यसो टीका लगाउनु पर्दछ, ओम सम शक्राय नमः भनेर। किन भनेर हजुरहरूले फेरि प्रश्न गर्नुहुन्छ, किनभने हामीले गरेको जुन यी पूजापाठहरू छन्, यी पूजापाठ आदि दैनिक दैनिक हामीले गरिरहँदाखेरि इन्द्रले पनि स्पृहा गर्नुहुन्छ अरे। त्यसैले हामीले ओम सम शक्राय नमः भनेर हामीले टिको लगाइयो भने हामीले इन्द्रलाई पनि सम्झेको हुन्छ। त्यसै कारणले गर्दा शास्त्र आदिले भनेका छन्, त्यो कार्य पनि हामीले गर्नुपर्दछ। अन्तिममा हामीले यो कार्य गर्ने र अन्तिममा भगवानलाई हामीले चाहिँ पूजा गरेको जति पनि त्यो छ हामीले पूजा गर्छौँ, सबै भगवानलाई अर्पण गर्नुपर्दछ।
र हामी जतिको योग्य छौँ त्यतिको हामीलाई चाहिँ आशीर्वाद दिनुहोला भनेर भगवान्सँग हामीले यी कामनाहरू गर्नुपर्दछ। यी सटिक थोरै मैले जानकारी हजुरहरूलाई लिएर आएँ, बाँकी अरू भिडियोमा म चर्चा गर्ने नै छु। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि।